अनफलो फेरेन सबैले यसलाई अरे। तैँले अनफलो गर्दा, अरूले अनफलो गर्दा म मर्छु जस्तो लाग्छ कि के सोचेको छस् हौ छक्का बहिनी? चिल्लो बहिनी, ब्राको साइज कति अरे? मैले पठाइदिन्छु एकछिनमा, लोकेसन पठाइराख ल। यो कुन कामी हो फेरि फलाम टकटके आयोडन बाटो छोड अरे साले थुक्क खाते केही पाइनस् अनि आइस ठकटके मादरचुत ब्लक हुल रन्डीको छोरा बेस्या आमा चिकुवा बलात्कारी। यो के भन्छ अब गर्लफ्रेन्ड बनाऊँ भने पत्याउँदैन है, अनि आफ्नै आमाहरूलाई ठोक्यो, आफ्नै दिदीबहिनी ठोक्यो, त्यो पनि भेटेन भने गाई बाख्राहरू ठोक्यो, त्यस्तोले आएर मुख छाड्छन् क्या यहाँ। मगर किरण बहिनी तिमीलाई अब मैले ब्लक गर्दैछु, तिमी जाऊ, ब्राको साइज कति हो यहाँ म्यासेज गरिराख्नु, पठाइदिउँला ल। तिम्रो आयु सक्यो, बाई बाई। के छ दिदी? ठिक छ। Hello hello, welcome welcome. छ्याक होइ अरे के भनेको यसले? लेख्नै नआउनेहरूले चाहिँ नलेख ल, अलि शुद्ध लेख लेख्छौ भने। मैले लेखेको मैले नै बुझिनँ भने के मतलब हो र? के छ आन्टी अरे? ठिक छ हजुरबा। कति तन्नेरी बनिनु मन परेको हो यो ड्रागन भन्ने बेस्याको छोरालाई। दर्शन नमस्ते, नमस्ते कमल गुरुङ नमस्कार। यो कुन कुन भालुको छोराहरूलाई मैले अगाडि ल्याएर नचाउनु पर्ने हो कि किन न्यु खोज्दैछ कोनि आज? भालुको छोराहरू साइड लाग है, मुख नछाडी आएर तँहरूको जात्रा देखाइदिन्छु अहिले। म त हजुरले प्रश्न सोध्नै डर लाग्यो। छ्या छ्या, त्यस्तो डराउनु पर्दैन त। म राम्रो मान्छेलाई कहिले गाली गर्दिनँ, राम्रो बोल्ने मान्छेलाई म कहिले केही भन्दिनँ साँच्चीकै। गोदाइ र चोदाइ नपुगेको आइमाईहरू यस्तै हुने छन् साथीहरू। आइज चोद्न राँडीको छोरा, उम्रिदिएको तिन पाते राँडीको छोरा, बढी बोल्छस् मादरचोद साला भालुको छोरा रन्डीको छोरा। तेरो थोपडा हेर्दा त के हो यो? अलिक गतिलो थोपडा लिएर आइज न मुख छाड्नलाई ल। ब्लक भइस अब त। के भन्दैछ है ड्रागन भन्ने मुजीले? किन न्यु खोज्दैछस् है तैँले? तैँले आफू अलि बढी बोले जस्तो लाग्दैछ कि नै? के भन्छ यसको नाम, पेन्गुइन कि के छ एउटा राँडीको छोरा, डरले अघि उयो गरिसकेको रहेछ, प्रोफाइल लक गरिसकेको रहेछ। तेरो छाला काट्न जाने थिएँ। त्यही त मैले तानेर ल्याएको छु र कति राम्रो कुरा गर्नुभयो कसम सानी। मेरो लाइफ म आफ्नै तरिकाले बसिरहेको छु है। म राम्रो बोलौँ नबोलौँ, कसैलाई तानेर यहाँ आएर हेर त भने छैन नि है। तैपनि मैले छाडा मन परी बोल्दै नै बसेँ होइन है, आफै आउँछन् र खोजेको जवाफ मात्र दिएको हो मैले। घाँटी अलिक निको भयो, अलिक ठिक हुँदैछु, घाँटी दुख्नु चाहिँ निको भयो। खाते मुजी यही हेरेर बसेको छ छिची अरे। छिची भन्ने चाहिँ तेरो बाउ खान बसेको छस् यहाँ कि के पर्खेर बसेछस्? मन पर्दैन भने साइड लाग्न, ब्लक हान्न मलाई। ब्लक पनि छ त, ब्लकको अप्सन छ त। लिपस्टिक देऊ नै त्यो मगर किरण भन्नेलाई। छक्का पो रहेछ त्यो त, पुरै चिल्लो, म भन्दा पनि चिल्लो रहेछ, बुइनी पो रहेछ त बुइनी। मेकअपहरू पठाइदिउँ, क्रिम सिरिम फाउन्डेसन यसो लिपस्टिकहरू झुम्काहरू पठाइदिउँ यहाँ, मालाहरू पेन्टी ब्रा। बोल्नु छोडिस् त बहिनी, बहिनी पो भन्नु पर्यो अब, के पो थियो मगर किरण। ए, मगर देखेको छैन क्या हो अरे? किन नदेख्नु? मगर किरण बहिनी, ए छक्का बहिनी, पेन्टी ब्रा लाउँछौ पठाइदिउँ, लिपस्टिकहरू पठाइदेऊ है सबैले, यो बहिनी रहेछ। कन्डम त किन पठाइदिनु, तुरी त छैन अरे, अनि केमा हाल्छ कन्डम चाहिँ? बहिनी रहेछ अनि केमा किन चाहियो र? हेर्नु छैन, जा देखा तेरो अरूलाई। बहिनी रहेछस् कि छक्का रहेछस् बहिनी? लिपस्टिक लाउँछौ पठाइदिउँ? तेरो पाकिस्तानीको भन्दा ठुलो छ। मेरो पाकिस्तानी चाहिँ को देखि त जस्तो? तेरो त भाग्यमा दारी आएस् न भन्दाखेरि पनि अब आउँदैन भाइ। अब त खुउरेर के गरेर कि त्यो आँचलको बुढाले कपाल उमार्छ भन्थ्यो, त्यहाँ गएर उमारिस् भने मात्र हो आउने, होइन भने आउँदैन। अब दारी जुङ्गा छ मेरो बुढाको, आरिस लाग्छ है, त्यही भएर रिसाले पाकिस्तानी भनेर चित्त बुझा। पाकिस्तानी होइन ल, दारी जुङ्गा हुने सबै पाकिस्तानी हुँदैन क्या बहिनी, नेपाली हो गजुरेल पुरै आनन्द। त्यत्तिकै पढ्न आइडी त्यहाँ पढ त मेरो, कि पढ्न आउँदैन? पढ्न आउँदैन बहिनी तिमीलाई, मगर किरण बहिनी? आफू चिल्लो भयो भन्दैमा सबै दारी जुङ्गा हुने नेपालीलाई पनि पाकिस्तानी देख्न थाल्यौ भने त अनि तिमी उता जाँदा हुन्छ, चाइनातिर जाँदा हुन्छ त बहिनी। ए बहिनी, ब्रा पठाइदिउँ, कति हो साइज तिम्रो? किरण बहिनीलाई ब्रा पठाइदेऊ है सबैले, ब्रा लाउँछिन् अरे बहिनीले। केरा खुवाइदेऊ, तिमीलाई गाँडा हान्नु आउनेलाई खुवाइदेऊ, खुवाइदेऊ। तिमीलाई नबोला भनेको थिएँ नि अघि, धेर बोल्यौ त्यही भएर यस्तै हुन्छ क्या। त अर्कालाई हनाउँदैछ अरे गाउँतिर, यहाँ 40-42 कटेको सुड्डीहरू किन हेर्दैछस् त चाहिँ, पाउँछु कि भनेर? त कामीलाई त मर्दा पनि दिन्न त साला फलाम टकटके। आफ्नो स्वास्नी तँ लगा, गाउँभरिकाले ठोक्दैछ अरे तेरो स्वास्नीलाई। सुजन बोस, तेरो आमालाई, तेरो दिदीबहिनी, तेरो स्वास्नी गाउँभरिकाले ठोकेर चेत्ला बुत्ला पारिसक्यो अरे। त्यही भएर यतातिर गोठालो नबस, उतातिर जा, फलाम कुट, पैसा कमा, बेलैमा गएर आफ्नो फ्यामिलीलाई कुरेर बस, बिग्रिन्छ। यहाँनिर नआइज, अर्काको स्वास्नीलाई अर्काले तलाइराखेको छ, तँहरू आउनु पर्दैन, बुझिस् टकटके? सही बात, thank you. आफ्नो स्वास्नीहरू चाहिँ अर्काले ठोकेर ढुट्टो पारिसक्छ गाउँमा, अनि यहाँ आएर अर्काको स्वास्नीलाई ए पाकिस्तानीको बुढी, ए बङ्गालीको बुढी भनेर भन्छन् क्या। आफ्नो स्वास्नीलाई अर्काले ठोकेको थाहा छैन, अर्काकोलाई क्या अझ। राँडीको छोराहरू। के भन्छ एउटाले फेरि, के साह्रो घमण्ड हौ अरे। घमण्ड त हुन्छ त, घमण्डको साथ बोल्छु। के गर्छस् तैँले मगर किरण अरे? तैँले के घमण्ड देखिस्? घमण्ड लाग्छ तँलाई मन पर्दैन भने तेरो बाउको तेरो आमाको रोटी देख्छु यहाँ भनेर कुरेर बसेछस्। हजुर, गाउँतिरै हो दाजु।